धेरै वर्ष अघिको कुरा हो। एउटा सानो तर रमणीय गाउँ थियो स्वर्गपुर। यो गाउँ अग्ला अग्ला हरिया डाँडाहरूको फेदीमा बसेको थियो, जहाँबाट स्वच्छ हावा र मनमोहक प्राकृतिक दृश्यहरू देखिन्थे। गाउँको बीचमा एउटा विशाल र पुरानो बरको रुख थियो, जसको शीतल छायामा गाउँलेहरू दिनभरिको कामपछि आराम गर्थे र आपसमा सुख दुःखका कुराहरू पनि सार्थे। यही स्वर्गपुर गाउँमा दुईजना पक्की मित्र बस्थे, बुद्धिमान राम र सहयोगी श्याम। राम आफ्नो नाम जस्तै तेज दिमागको धनी थियो। ऊ हरेक कुरालाई गहिरिएर सोच्थ्यो र समस्याहरूको समाधान तुरुन्तै खोज्न सक्थ्यो। उसको बोलीमा मिठास र व्यवहारमा नम्रता थियो, जसले गर्दा ऊ गाउँका सबैको प्रिय थिए। श्याम भने सरल र सोझो स्वभावको थियो। उसको मनमा कसैप्रति पनि वैरभाव थिएन। ऊ सधैँ अरूको मद्दत गर्न तत्पर रहन्थ्यो र आफ्नो काम इमान्दारीपूर्वक गर्थ्यो। ऊ रामको कुरालाई ध्यान दिएर सुन्थ्यो र आवश्यक परेको बेला आफ्नो राय पनि दिन्थ्यो। बाल्यकालदेखि नै सँगै हुर्केका राम र श्यामको मित्रता गाउँभरिमा उदाहरण दिइन्थ्यो। उनीहरू फुर्सदको समयमा गाउँभरि घुम्थे, खोलामा पौडी खेल्थे र जङ्गलमा फलफूल खोज्न जान्थे। एक दिन जब राम र श्याम जङ्गलको छेउमा घुमिरहेका थिए, उनीहरूले एउटा यस्तो अचम्मको कुरा देखे। जङ्गलको बीचमा एउटा निकै ठुलो र कालो ढुङ्गा थियो। त्यो ढुङ्गा यति विशाल थियो कि दुई तीनवटा घर अट्ने जत्रो थियो होला। गाउँलेहरूले पहिला त्यो ढुङ्गा कहिले देखेका थिएनन्। कसैलाई पनि थाहा थिएन कि त्यो ढुङ्गा कहाँबाट र कसरी त्यहाँ आइपुग्यो। सबैजना अचम्म मान्दै त्यो अनौठो ढुङ्गालाई हेर्न थाले। केही दिनपछि गाउँमा एउटा डरलाग्दो हल्ला फैलियो। कसैले राति जङ्गलतिर जाँदा त्यो विशाल ढुङ्गाको नजिकबाट अनौठो र डरलाग्दो आवाजहरू सुनेका रे। कसैले त त्यो ढुङ्गाभित्र एउटा दुष्ट आत्मा बस्छ र राति गाउँमा आएर मान्छेहरूलाई तर्साउँछ भनेर पनि हल्ला फिजाउन थाले। कसै कसैले त त्यो दुष्ट आत्माले मान्छेहरूलाई बिरामी बनाएको र अनिष्ट गरेको समेत सुनेको भन्ने गफ गर्न थाले। यो हल्ला स्वर्गपुर गाउँभरि आगो झैँ फैलियो। मान्छेहरू डरले रातभरि सुत्न सकेनन्। साँझ परेपछि सबैजना आफ्नो घरको ढोका र झ्यालहरू बलियोसँग बन्द गरेर बस्थे। बालबच्चाहरू एक्लै बाहिर खेल्न डराउन थाले र रातमा डरलाग्दा सपनाहरू पनि देख्न थाले। राम, जो बुद्धिमान र तर्कशील थियो, यी हल्लाहरूमा सजिलै विश्वास गर्न सकेन। उनलाई लाग्यो कि बिना प्रमाण यस्तो डरलाग्दो कुरामा विश्वास गर्नु मूर्खता हो। यदि साँच्चै त्यहाँ दुष्ट आत्मा छ भने किन कसैले त्यसलाई स्पष्ट रूपमा देखेका छैनन्? किन हल्ला मात्र फैलिएको छ? उसको मनमा अनेकौं प्रश्नहरूले खेल्न थाले। एक साँझ जब राम र श्याम बरको रुखको फेदीमा बसेर गाउँको कुराकानी गरिरहेका थिए, रामले श्यामलाई आफ्नो मनको कुरा बतायो। श्याम, रामले भन्यो, यो गाउँमा फैलिएको दुष्ट आत्माको हल्ला तिमीलाई कस्तो लाग्छ? श्याम, जसको मन अलिक कमजोर थियो, डरले काप्दै बोल्यो, मलाई त साह्रै डर लागिरहेको छ राम। राति त घरबाट बाहिर निस्किन पनि डर लाग्छ। यदि साँच्चै त्यो ढुङ्गामा दुष्ट आत्मा छ भने त हामी सबैलाई खतरा छ। हामीले केही उपाय गर्नुपर्ने है। रामले श्यामलाई शान्त पार्दै भन्यो, श्याम, तिमी किन यति डराएको? हामीले आफ्नै आँखाले नदेखेसम्म र सत्य कुरा थाहा नभएसम्म कुनै पनि हल्लाको पछि लाग्नु हुँदैन नि। मलाई लाग्दैन त्यो ढुङ्गामा कुनै दुष्ट आत्मा छ। सायद कसैले गलत देखेर वा बुझेर डर फैलाएको होला। भोलि बिहान हामी दुवैजना गएर त्यो विशाल ढुङ्गालाई नजिकबाट हेरौँ न। यदि साँच्चै त्यहाँ केही अनौठो रहेछ भने हामी गाउँलेहरू मिलेर त्यसको समाधान निकाल्नुपर्छ।
श्यामलाई अँध्यारो जङ्गल र विशाल ढुङ्गाको डर लागिरहेको थियो, तर रामको आत्मविश्वास र तर्क सुनेर उसले पनि हिम्मत बटुल्यो। उसले आफ्नो डरलाई जित्दै रामको साथ दिने निर्णय गर्यो। ठिक छ राम, श्यामले भन्यो, म तिम्रो साथमा जान तयार छु। जे हुन्छ सँगै भोगौँला। भोलिपल्ट बिहान सूर्य उदाउन नपाउँदै राम र श्याम दुवैजना बलियो लाठी बोकेर जङ्गलतिर लागे। जङ्गलमा चराचुरुङ्गीहरूको चिरबिर चिरबिर आवाज आइरहेको थियो, तर गाउँमा फैलिएको डरको छाया उनीहरूको मनमा पनि थियो। उनीहरू सावधानीपूर्वक जङ्गलको बाटो हुँदै अगाडि बढिरहेका थिए। केही समयपछि उनीहरूले त्यो विशाल र कालो ढुङ्गालाई टाढैबाट देखे। जब उनीहरू ढुङ्गाको नजिक पुगे, चारैतिर शान्त थियो। कुनै अनौठो आवाज सुनिएन। रामले ढुङ्गाको वरिपरि घुमेर राम्ररी निहालेर हेऱ्यो। उसले ढुङ्गाको सतहमा केही चिसो र चिप्लो महसुस गर्यो। श्याम पनि उत्सुक भएर ढुङ्गालाई हेरिरहेको थियो। अचानक रामको नजर ढुङ्गाको एउटा छेउमा गयो। त्यहाँ एउटा सानो तर गहिरो प्वाल थियो। प्वालभित्र अँध्यारो देखिन्थ्यो। रामलाई शङ्का लाग्यो। उसले आफ्नो साथमा लिएको लाठीको टुप्पोलाई प्वालभित्र छिरायो र केही बेर हल्लायो। त्यसपछि उसले लाठी बाहिर निकाल्यो। लाठीको टुप्पोमा केही पहेँलो र टाँसिने पदार्थ टाँसिएको थियो। रामले त्यसलाई ध्यान दिएर हेऱ्यो र आफ्नो औँलाले छोएर हेऱ्यो। उसले त्यो पदार्थलाई सुँघ्यो र उसको अनुहारमा मुस्कान छायो। ओइ श्याम, रामले उत्साही हुँदै भन्यो, हेर त यो के हो? श्यामले लाठीको टुप्पोमा टाँसिएको पदार्थलाई हेऱ्यो र अचम्म मान्दै भन्यो, यो त मह जस्तो छ। राम हाँस्यो अनि भन्यो, हो श्याम, यो मह नै हो। यो विशाल ढुङ्गाभित्र कुनै दुष्ट आत्मा होइन, बरु मौरीको ठूलो घार पो रहेछ। कसैले मौरीहरूलाई ढुङ्गाको प्वालमा पस्दै गरेको देखेको होला र त्यसलाई डरलाग्दो दुष्ट आत्मा भन्दै हल्ला फैलाएको होला है। श्यामलाई सुरुमा विश्वास लागेन। उसले पनि ढुङ्गाको प्वालमा नजिकबाट हेऱ्यो। प्वालको छेउमा साना साना मौरीहरू भित्र बाहिर गरिरहेको उसले देख्यो। अब उसलाई रामको कुरा पत्यार लाग्यो। उनीहरू दुवैजना यो सोचेर हाँसे कि कसरी गाउँलेले नबुझिकन एउटा सानो कुरालाई डरलाग्दो हल्ला बनाएका रहेछन्। त्यसपछि राम र श्याम तुरुन्तै गाउँमा फर्किए र गाउँका मुखिया र अरू सबैलाई जङ्गलमा भएको सत्य कुरा बताए। रामले लाठीमा टाँसिएको मह पनि सबैलाई देखायो। सुरुमा त धेरै गाउँलेले उनीहरूको कुरा पत्याएनन्। उनीहरूलाई त्यो विशाल ढुङ्गा साँच्चै नै डरलाग्दो ठाउँ होला भन्ने लागिरहेको थियो। तर रामले तर्क गर्दै भन्यो, यदि त्यहाँ दुष्ट आत्मा भएको भए त हामीलाई देख्दा केही न केही त गर्थ्यो होला नि। हामी ढुङ्गाको यति नजिकै गयौँ तर केही पनि भएन त। बरु हामीले प्वालमा मौरीहरू भन्किरहेको देख्यौँ र यो मह भेट्यौँ। यो हल्ला कसैले गलत बुझेर फैलाएको हो। श्यामले पनि रामको कुरामा सहमति जनाउँदै भन्यो, हो, हामीले आफ्नै आँखाले देखेर आएको, कृपया विश्वास गर्नुहोस् न। राम र श्यामको कुरा सुनेपछि केही समझदार गाउँलेहरूलाई पनि शङ्का लाग्यो। उनीहरूले रामलाई भने, यदि तिमी यति ढुक्क छौ भने हामीलाई पनि त्यो ठाउँमा लगेर देखाउ त। राम र श्याम खुसी हुँदै केही गाउँलेहरूलाई लिएर फेरि जङ्गल गए। उनीहरूले ढुङ्गाको प्वाल देखाए र त्यहाँभित्र मौरीहरू भन्किरहेको आवाज पनि सुनाए। लाठीमा टाँसिएको मह देखेर अब सबै गाउँलेहरूलाई विश्वास भयो कि त्यो विशाल ढुङ्गाभित्र कुनै दुष्ट आत्मा नभएर मौरीको घार रहेछ। गाउँलेहरूले आफ्नो गल्ती महसुस गरे। उनीहरूले बिना प्रमाण हल्लाको पछि लागेकोमा र डरले त्रसित भएकोमा पछुतो माने। त्यस दिनदेखि स्वर्गपुर गाउँमा फैलिएको डर हटेर गयो। बालबच्चाहरू फेरि निर्धक्क भएर खेल्न थाले र मान्छेहरू साँझ परेपछि पनि आफ्नो काममा निस्किन थाले। राम र श्यामको बहादुरी र समझदारीको गाउँभरि प्रशंसा चल्यो।
उनीहरूले हल्लाको पछि नलागी सत्य तथ्य पत्ता लगाएर गाउँलाई डरबाट मुक्त गरेका थिए। यस घटनापछि स्वर्गपुरका गाउँलेहरूले यो महत्त्वपूर्ण पाठ सिके कि कुनै पनि कुरालाई राम्ररी नबुझी र जाँच नगरी हल्लाको भरमा विश्वास गर्नु हुँदैन। डर र अन्धविश्वासले सधैँ गलत बाटोमा डोर्याउन सक्छ। सत्यको खोजी गर्नु र बुद्धिमानीपूर्वक निर्णय लिनु नै सही मार्ग हो। यो कथाले स्वर्गपुर गाउँमा एउटा अमूल्य पाठ सिकाएर गयो र राम र श्याम सधैँ गाउँका नायक र प्रेरणाका स्रोत बने।